मान्यज्यू जस्तो मान्छे सडकमा बसिरहनु भएको छ।
जबसम्म भिजा पाइँदैन तबसम्म हाम्रो आन्दोलन। पत्रकार साथीहरूले यो देशको इज्जतैका लागि काम नगरेर कोही एउटा दलालका लागि काम गरे
भनेको यो भिजा नआउनुको कारण भनेको पत्रकारै हो नि त मान्यज्यू? भिजा नआउनुको कारण पत्रकारै हो नि त।
पत्रकार पनि त अमेरिकन एम्बेसीको विरुद्धमा लेख भन न। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा they भन्न परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा आउँछौँ, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ। हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। यो सन्दीपलाई
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के भयो? भर्खरको भर्खर आन्दोलन तुइया जस्तो देखियो, तपाईँहरूका सहकर्मीहरू फर्केर जान थाले, के भएको अहिलेको अवस्थामा?
मेरो सहकर्मी सोम भाइ यहीँनिर छन्।
होइन, अहिलेको माहौल थियो, माहौल खाली भयो, के भयो खासमा अहिले?
अझै बढ्छ। अहिले अफिस सकियो, सबै आउँछ।
कहिलेसम्म बस्ने सडकमा, कहिलेसम्म बस्ने? मान्यज्यू जस्तो मान्छे सडकमा बसिरहनु भएको छ।
जबसम्म भिजा पाइँदैन तबसम्म हाम्रो आन्दोलन।
अहिले सडकबाट भिजा प्राप्ति होला त मान्यज्यू?
प्रधानमन्त्रीलाई गलाउने हो, जनताको माग सुन्ने हो। किनकि हामी पहिला परराष्ट्र मन्त्रीलाई पनि भेटिसक्यौँ, प्रधानमन्त्रीलाई पनि भेटिसक्यौँ, गृहमन्त्रीलाई पनि भेटिसक्यौँ, खेलकुद मन्त्रीलाई भेटेपछि अब जनताको दबाबले।
तपाईँ यो सन्दीपको विषयमा बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, सडकमा लागिरहनु भएको छ। मान्यज्यू खासमा अलिकति भनिदिनु, स्पष्ट पारिदिनु न, यो कारण चाहिँ के हो खासमा यो भिजा रोकिनुको कारण?
पत्रकार साथीहरूले यो देशको इज्जतैका लागि काम नगरेर कोही एउटा दलालका लागि काम गरे।
भनेको यो भिजा नआउनुको कारण भनेको पत्रकारै हो नि त मान्यज्यू? भिजा नआउनुको कारण पत्रकारै हो नि त।
पत्रकार पनि त अमेरिकन एम्बेसीको विरुद्धमा लेख भन न।
हो, त्यही त।
सन्दीप लामिछानेले भिसा पाएन, भिसा they भनेर नेपालको मूलधारको कोही मिडियाले लेखा देखा छौ? हो, लेख।
ओहो, होइन, सुन्नु न मान्यज्यू, अब हजुरै सडकमा आइसकेपछि त जनताले केही न केही अपेक्षा गर्छन्। अब के होला, अब कसरी जाला अगाडि, के बढ्ला?
खिचेर बस्ने, हामी सडकमा बस्ने। धन्यवाद।
कहिलेसम्म बस्ने, कहिलेसम्म?
ज्योतिष होइन, जहिलेसम्म भिजा हुँदैन तबसम्म बस्ने।
अब सम्भावना छैन, सम्भावना देख्नुहुन्न?
सम्भावना नहुँदासम्म गलाएर बनाउने हो।
ल ल ल, धन्यवाद।
ल हस्, धन्यवाद।
ल ल, दाइ के भन्नुहुन्छ, दाइ के भन्नुहुन्छ?
हरेक खेलका खेलाडी
कहिलेसम्म सडकमा बस्ने तपाईँहरू?
कुनै अपाङ्ग बनाएर लान पाउँदैन। जस्तो भलिबलमा 12 जना खेलाडी खेल्छ भने 5 जना लगेर हुन्छ। हाम्रो खेलाडी पनि त्यही भित्र पर्छ, सन्दीप लामिछाने पनि त्यही भित्र पर्ने मान्छे।
किनकि देशको कुरा हो यो।
सरकारले थाहा पाइ पाइ पनि बुझ पचाएर बसेको छ। यसलाई चाहिँ हामी सडकबाटै गलाएर हामी जसरी हुन्छ सन्दीपको लागि भिसा दिलाएरै छोड्छौँ, नभए हामी सडकमै बस्छौँ।
बस न यार, अलि पछाडि बस्ने केटा, अलिकति
ओके दाइ के भन्नुहुन्छ दाइ, के छ भनाइ हजुरको? के छ अब सडकमा बसिरहने हो?
मन्त्रीले, परराष्ट्र मन्त्रीले अहिलेको राजदूतलाई एउटा चिठी लेखेर हामीलाई यो राजदूत चाहिँदैन भनेर अमेरिकन एम्बेसीमा पठायो भने मात्र पनि यो राजदूत घर जानुपर्छ क्या।
संसारको सबभन्दा ठुलो कुरा भनेको शान्तिपूर्ण आन्दोलन।
त्योसम्म परराष्ट्र मन्त्रीले गर्न नसकेको कारणले परराष्ट्र मन्त्रीलाई म आग्रह गर्न चाहन्छु, सन्दीप मेन भिसाको लागि प्रोसेस गर्नुपर्ने भने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यूले हो।
होइन, तिमी जाऊ न प्रवेश आऊ।
नारायण काजी श्रेष्ठज्यूले राजदूतलाई कि राजदूतलाई भन्ने कि कसलाई भन्ने कि मन्त्री परिषदबाट
ए कोही नहल्ने है, बस बस है, कहीँ जानु पर्दैन,
लास्टमा केटाहरू फर्केर आउने नि
पारित गर्ने कि त्यो चाहिँ गर्नु पर्यो क्या।
कोही केही नगर है,
होइन, पहल त गरेको छु भन्नुहुन्छ नि त, फेरि के हो खासमा त्यो?
कोही कहीँ जानु पर्दैन तिमीहरू।
तपाईँले देख्नु भएको छ केही पहल गरेर देख्नु भएको छ?
होइन, त्यसको प्राप्ति त फल त केही आएको छैन।
केही चिठी पाउनु भएको छ?
सेलाउँछ अनि कचौरामै आउँछ।
एउटा फोन कल देख्नु भएको छ? अनि कसरी पहल गरे
साथीहरूले फेरि
भनेको भन्नलाई मात्रै भनाइ भयो भन्ने मात्रै हो।
भन्नलाई मात्र परराष्ट्र मन्त्रीको हात छ। परराष्ट्र मन्त्रीले एउटा चिठी यो राजदूतलाई यो हाम्रो देशमा चाहँदैनौँ भनेर जानुपर्छ।
हामी यहाँ यत्तिकै साथीहरू बस्छौँ नि, होइन? ए बस न, ए भाइ हो बस न, तिमीहरूलाई गलैँचा बिछाइदिनु पर्ने हो।
पहिला पहिला राजाको अगाडि कसरी यसरी हात
सल्युसन भनिदिनु त, सल्युसन के हुन्छ भनिदिनुहोस् त।
सोल्युसन अब परराष्ट्र मन्त्री, मन्त्री परिषद, खेलकुद मन्त्रीहरूले फेरि एकचोटि गएर कि रातो पासपोर्ट बनाइदिनु पर्यो।
ल सन्तोषजी बसौँ।
रातो पासपोर्ट भएपछि त कसैले पनि रोक्दैन नि।
दिदी नेपाली झन्डावाला हाम्रो दिदी आदरणीय दिदी बसौँ।
कि चाहिँ राजदूतलाई सबैजना लगेर भिसा दिनु पर्यो।
ल यतापट्टि पनि केटाहरू बसौँ। चिसो भएन, हावा अलिक ब्याक साइड
हस्
अनि त्यसपछि उता प्र्याक्टिस गेम खेलाउनु पर्ने छ, धेरै गर्नुपर्ने छ, सन्दीप लामिछानेलाई खेलाउनु पर्ने छ।
हल्का ए तिमीहरू यता आऊ, अगाडि पर्सि 20 गते संसद खुल्दैछ।
हस् हस्, धन्यवाद।
संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा आउँछौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भयो। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौँला तिमीहरू, परपट्टि कसलाई हान्छु? त्यो पुलिस कसको छोरा हो? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन जबसम्म हामी यहाँ बस गर्छौँ त। के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन। तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी दबाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए, होइन? त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन पुलिसले, हट्जा भन्दैन। ल कबसम्म हुन्छ ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 10 जना 4 जना भयो भने के भन्छ यहाँ? उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। कहाँबाट ल्याउँछ यसले? त्यो भएर मजाले बसौँ, थचक्क आनन्दले, शीतल सुतल छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल अब नाराहरूको लाउने लगाऊ।